बनायो, कैका दिन बनायो, हामीले यो खालि देख्न मात्र देख्यौँ हजुर। अहिलेसम्म हामीलाई यो यसले बनाएको हो भन्ने कसैले थाहा छैन, उहाँलाई थाहा छैन, हामीहरूलाई कसैले थाहा छैन।
बाघले होला त हो कि पुरानो। यसरी बाघ आयो। तिथि मिति थाहा छैन, पुरानै हो।
पुरानो हामीले देखेको यस्तै हो।
तानी आइगयो अरे।
त्यो त लिन लागेको छ नि त रेकर्ड, त्यो त आउने हो।
यसलाई भन्न जोगी जोगेन भन्न हो यहाँ।
जोगी जोगेना भन्न हो हामी यो ती बाबाजीको रूप बनाएको हुनाले, पुराना ती आतहरी आउने हुनाले मात्र जोगी जोगेना हुन्। हुने नि शिव पार्वती बनाएको र यो अब गणेशजीको जस्तै हेर्नु न, नाक चाहिँ त्यस्तै छ
हो कि यो बाघ आयो होला यो। रुवा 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 रुवा।
यो माथिको ढुङ्गा तपाईँहरूले राख्नुभयो कि आफै?
हजुर। त्यो पनि उसै बेला राखेको, उसै बेला त्यो उसको
पहिल्यै त्यसै बेलाको ढाकेको थियो।
राखेको जस्तै हो त।
सुरक्षाको लागि त्यो ढुङ्गा त्यसरी राखेको हो।
हामीले कसले केही गरेको छैन यसलाई।
त्यो हामीले केही गरेका छैन यसलाई।
तपाईँहरूले कहिले थाहा पाउनुभयो यो?
हामीले त हामी त
आफ्नो बाबाजीले
बाबाजीका दिनदेखिको देख्दै रहे यसरी उसको
बाबुबाजेदेखि पुरानो पुर्खादेखि अब हामी जसो अहिले हजुर आउनुभयो, हामीले हजुरलाई देखायौँ। अब नयाँ पिँढीका हुने हो भने त्यो देख्ने हो नि त्यसरी।
यहीको उद्धार केही भएन, उद्धार केही भएन। यो बाजेका दिनदेखि देख्दै रहे, त्यहाँबाट आउनै रह्यो जानै रह्यो।
अब यो के हो के हो हामीलाई त्यो थाहै छैन। तर यसको हामीले न पूजा गऱ्यौँ न केही भयो। यो हुन अब बनाउन अब अगाडि कसले बनायो हामीलाई त्यो थाहै छैन। यो यस्ता रूप छन् यहाँ, यी पत्थर काटेर यी शिला बनाएका छन्।
हजुर हजुर
यो बनायो कि यो नि नाउला ना बनाउने देवता हो।
यो अब कसले बनायो त्यो हामीले बुझेअनुसारमा यी ना बनाउने, अगाडिका धर्मशाला बनाउने, बाटा बाटामा बास बस्ने, जुन ठाउँमा खाना खायो छकाल त्यो ठाउँमा धर्मशाला बनाइजाने, पार्टी पौवा बनाइजाने, यिनीहरू धारा पोखरी बनाइजाने भन्ने जो अगाडिको थियो नि संस्कार,
अनि काहीँ म मुइजेर भाँडे उलेका कुडा।
त्यसो बेला
हजुर
त्यसै बेलाको बनाएको हो कि जस्तो हामीलाई अहिले लागेको छ यो।
यहाँ मुइजेर भाँडे रे यहाँ सिसेरको लेट पऱ्यो भन्दा पनि आओ।
अब यो के के छ, अब यहाँ कटानी गर्न नमिल्ने, यसलाई आगो हाल्न नमिल्ने भन्ने यो एउटा सुरक्षा हिसाबमा बसेको। यहाँ अगाडि मान्छेले हाम्रा बाबुबाजेले कसले यहाँ काटेर जङ्गल काटिकन उ गर्दाखेरि यो गोदामा ट्याक्क यहाँ सब करायो अरे।
यो नाखानीको गोदा।
अब के करायो, यहाँ चिल्लेट कलेट परेर पुरा हगाकुल्लो भयो अरे।
हजुर, के करायो भन्ने थाहा छैन।
के यो अब के करायो, अब यो त्यो अब कसले थाहै पाएन। अब वनका जीवजन्तु करायो या कोही यहाँका अब केही अरू करायो, त्यस्तो भयो भन्ने हामीले सुनेको छ।
कटानी फटानी नगर भन्नुभयो हुनसक्छ।
हजुर, हुन्छ हुन्छ।
यो मदन दुई भाइ बस्छन् उहाँ।
हामी अहिले थलारा गाउँपालिका वडा नम्बर 2 को बगडाको माथि खापर दहमा जाँदैछौँ र अहिले बाटोमा हिँडिराखेका छौँ। केही बेरमा हामी खापर दहमा जाँदैछौँ र खापर दह देखिसकेको छ यहाँबाट। तपाईँ यो ठाउँबाट देख्न सक्नुहुन्छ। यो खापर दहको प्रवेशद्वार हो र हामी खापर दहतर्फ जाँदैछौँ। हाम्रो यहाँ
काहीँ घाटो नि केही फोटो खिचे हुने हो नखिचे यो बनाउने
अटाल माडु अटाल देवता।
अटाल देवताको मन्दिर।
हजुर, यो अटाल देवता कसले कसले मान्छन्?
हजुर, अटाल देवताको मन्दिर हो यो। दालको ले पुज्छन् अहिले, हुन त
दालो
त्यो कहानी म बताउँछु अब।
हाम्रै हो, त्यो कहानी पछि आउँछ, उहाँले दिनुहुन्छ त्यसको
हजुर
म दिन्छु कहानी।
स्टोरी। तर त्यो अहिले उहाँहरूले यो हाम्रो दङ्गाजीको दाल छन् नि, उनीहरूले चाहिँ पुज्छन्।
हजुर
देवता चाहिँ यहीँको हो, त्यो हाम्रै हो।
हजुर हजुर हजुर।
खालि मानो
अटाल र बेताल दुईटा देवता बाँड्नेका छन्, उहाँ भन्नुहुन्छ।
तैको कहानी म बताउँछु अब।
हामी अहिले खापर दहमा पुगेका छौँ। यो खापर दहको दृश्य तपाईँलाई स्क्रिनमा देखाइराखेको छु। यो धेरै लामो ताल र निकै ऐतिहासिक ताल पनि हो। यहाँको यो जङ्गलको बिचमा रहेको यो तालको दृश्यले सबैलाई मोहित पार्ने गर्छ र यहाँ नजिकै मन्दिरहरू पनि छन्। उता प्रवेशद्वार तपाईँ देख्न सक्नुहुन्छ भने यतापट्टि यो मन्दिर निर्माण हुँदैछ। निकै भव्य मन्दिरको तयारीमा यहाँका स्थानीयवासी जुटेका छन्। तर यो भवन निर्माणका लागि अथवा यो मन्दिर निर्माणका लागि केही बजेट अपुग भएकाले अधुरो रहेको छ। त्यो कुरा तपाईँलाई हामी केही बेरमा बताउनेछौँ। हामी खापर दह नजिकै तपाईँलाई यो स्क्रिनमा देखाइरहेका छौँ यो ताललाई र यो तालको बारेमा यसको ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्व र यसको अन्य कुराहरूमा हामीलाई बताउनको लागि थलारा गाउँपालिका वडा नम्बर 2 का स्थानीय बहादुर सायर हुनुहुन्छ। यो तालको ऐतिहासिक महत्त्व के छ?
यसको ऐतिहासिक महत्त्व भन्दाखेरि सर, हामीले बुझेअनुसार र हाम्रो पुरानो पुर्ख्यौली अनुसार हामीले के देखेका छौँ भने यो तालमा अगाडिदेखि बाउबाजेको दिनदेखि नै यहाँ हामी यो पारी चौर छ, जो यो खाली खाल्टो छ, त्यहाँ एउटा पार्की आएर बस्थ्यो अरे त्यहाँनिर दलित।
दलितहरू।
अनि यहाँ हाम्रो माडोभित्र यो मन्दिरभित्र हाम्रो 3-4वटा थरी
बस्ने अगाडि
बस्थ्यो अरे। अनि त्यहाँदेखि अब हामी यहाँ आएपछि भैँसाको यो तालमा दलितहरूले चाहिँ घुस्न नपाउने पुरानो संस्कारले धर्म संस्कार अनुसार प्रवेश गर्न नपाउने, भैँसा आएर यहाँभित्र खाली खेल्ने, रमाउने, हरेक किसिम गर्ने, हाँस यहाँ बस्ने।
हजुर
अब हामीहरू यो वरिपरि हामीले यो अहिले नयाँ बजेट गरेर मात्रै यो घेरबारको अलिकति व्यवस्था हामीले यो गरेका हौँ। यो खालि यो मात्रै छ अहिले, तर हामीले यो केही गर्न सकेका छैन। भविष्यको लागि हामीले हजुरसँग यो हामी के गर्छौँ भने मिडियममा भन्नको अर्थ र हामीले गर्नको अर्थ, तपाईँले फुकिदियो भने यो ठाउँमा चाहिँ यस्तो यस्तो छ, यहाँ चाहिँ हामीले पर्यटक क्षेत्र बनाउनु आधार लागेको छ भन्ने हजुरले केही न केही खबर गर्यो भने भोलि हामी कुनै ठाउँबाट एउटा केही योजना पायो भने त्यसको लागि हामी यसको संरक्षण र यसको सदुपयोगको लागि यहाँ हामी एउटा पर्यटक क्षेत्र बनाउने भन्ने एउटा आधार बनाउने भन्ने हाम्रो चाहना भएको छ।
हजुर। अब यो तालमा पहिला तपाईँहरू छँदा ठुलो थियो यो भन्ने थियो होइन, अहिले त सुकेर सानो भएको छ।
हजुर, पानी सुक्यो, अहिले पानी सुक्यो, पानी सुकेर मात्रै यो अहिले कम देखिरहेछ, नत्र भने यो घेरबारसम्म थियो, टन्न भरेर वरिपरि छल्कन्थ्यो यहाँ पानी सब।
पहिले कहाँसम्म थियो? हजुर हजुर
अहिले त यो खाली भइसक्यो, अब यो पानी पनि घटिसक्यो, सुकिसक्यो, मुहान पनि सुक्यो, त्यही भएर यो अहिले कम भएको हो।
हजुर हजुर
नत्र भने यहाँ केटाकेटी आउने, रमाउने, पौडी खेल्ने, यहाँ हरेक किसिम सब एकदम बढिया। यहाँसम्म हामी डुब्ने हो त, यहाँ यतिसम्म घाँटीसम्म आउँथ्यो यो।
हजुर।
यहाँ हामी पर त्यो कालो रङ भन्छ, यतातिर हामी घुस्नै नसक्ने।
अहिले डुबिन्छ कि डुबिँदैन?
अहिले डुबिन्छ, डुबिन त, तर अलिकति अब यो हिलो लाग्छ किनभने पानी सुक्यो।
हजुर
यी पात पतिङ्गर भरेर सबै यो भयो, यो उजाड भइदियो, त्यही भएर मात्र यो पानी सुकेको हो, नत्र भने यो कहिल्यै सुक्ने होइन। यो यहाँ यहीको इतिहास भन्नुहुन्छ भने हाम्रो यो पुरानो मान्छेले यहाँ हलजोत गर्दाखेरि चलन भोग गर्यो अरे, रोपाइँ गर्यो अरे।
चलन भोग गरेको
रोपाइँ गर्दाखेरि 7 हल बल्ल र 7 जना रोपनारी यहाँबाट छिराएर यो रेगमको भाउतामा निकाल्यो।
ये नि हो
निकालिसकेपछि त्यहाँ ती मान्छे जस्ताका त्यस्तै पुगे भन्ने हाम्रो एउटा यो संस्कार रहेको पनि छ। अहिलेसम्म पनि त्यहाँ पानी हामी त्यो भङ्गको पानी भनेर अहिलेसम्म हामी आउँदा जाँदा त्यो पानी खान्छौँ। यो रेगमको, यो रेगम गाडको खोलाकै किनारनिर जहाँनिर
हजुर हजुर।
पुलो
त्यो दोकान छ पुलको किनारमा, त्यहीँनिर भङ्गको पानी भन्ने अहिलेसम्म रहेको छ।
अब हामी यहाँका पुजारी खापर दह यो नजिकै यहाँ घटाल र बेताल दुईटा यहाँ देवता, अटाल र बेताल भन्ने यहाँ देवता बस्छन् भन्ने एउटा किंवदन्ती छ र त्यही किंवदन्तीको बताउनको लागि हाम्रा यहाँ एक स्थानीय धामी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ।
अटाल, अटाल र बेताल खापर।
तपाईँको नाम?
मेरो नाउँ गोपाल खड्का हो।
हजुर, कति वर्ष भयो तपाईँलाई?
मलाई अब 72 वर्ष भयो।
हजुर। यो खास यहाँ यो तालमा देवताहरू कसरी आए, कहाँदेखि आए, यो कुरा बताइदिनुहोस् न।
अब देवताहरू कसरी आए भन्नुहुन्छ भने हजुरको अब रतनदाल भन्ने अब पल्तिर हाम्रो दङ्गाजीमा रतनदाल छ्या, ती अब बाहुन हुन्। तनु गयाजी गया, गयाजीमा गएर गयाजीबाट तनले अब यो सिधा हान्यो भनौँ अब खापर तनु आन्यो। तनले आन्दाखेरि अब केही दिनमा एक मुठी चामल हाल्ने झोलामा, एक मुठी चामल हाल्ने तनिकी खानाकी मानो चामल हो रे नि, खानाकी पुग्दैछ भनेर केही दिन अब बाटोमा छोडेर तनु खानु खाउँ भन्ने टाइममा यो एकै मुठी मात्र चामल भयो। एकै मुठी चामल भयो। चामल हुन अरे मेरो भगवान् रहेछन्, ती भगवान् रहेछन् भनेर फेर्दा आउँदाखेरि हला जस्तो सोली पनि अधबाटोमा आएर त्यहाँबाट ती आनेखेरि घरमुठी बिसायो। घरमुठी बसाउँदाखेरि म यहाँ बस्दैन, गन्ध आउनु लाग्यो, कुखुरा बास्ता लाग्यो, दमाउको डाको सुन्नु लाग्यो भनेर तामाट अझ मुठी अब खैनी भन्ने ठाउँ बिसायो। खैनीबाट अहिले पनि यहाँ भौत भन्ने ठाउँ बिसायो। काहीँ पनि उनको चित्त बुझिएन। यो अगाडि अथवा हाम्रै बाबाजीले हो कि जसले भयो भने चलन भोग गरेको थियो यहाँ, यो चलन भोग गरेको थियो, यो रोपाइँ थियो, यो घेरबार थियो वरिपरि। त यसमा बसेर तनले बस्ने ठेगान भएर सल गरेर नौ हल बल्ल हलिबाउसे रोपनारी यो यही भाउतो ठुलो छ, यहाँ मान्छेको जुडीसम्म आउँछ, त्यो भुइँचा पनि पड्डा छन्। त्यो अब भुङ्गामा उतार्यो। उतारेपछि यहाँ अब ती अब जगन्नाथ बस्या। तब्नु बसिसकेपछि अब तनु असल भया। खापर भन्दा छौँ त खापर जगन्नाथ अटाल बेताल 52 बेतालको बुढो अटाल भन्ने हाम्रो कहानी छ।
दोहोऱ्याइ थडीले हामीले यो पुज्ने बनायौँ हजुर। त्यो भइसकेपछि त यसमा अहिले चलन भोग तलजाति भन्ने कुरो यहाँ अब अगाडिपट्टि होइन। अब यो जमानामा त अब को क्या क्या गर्छन् को के गर्छन् थाहा केही छैन। त अब यो कहानी कस्तो छ भने यो अटालको माणु भन्यौँ, यो अटालको माणु धामी काँस्या बेला डोटी थलाराको हाम्रो राज्य थियो। थलाराको राज्यमा धामी पनि थलारा गए। थलाराको यो पारागाइने भन्ने ठाउँमा त्यहाँ धामीभित्र बस्दाखेरि त्यहाँ चल्दाखेरि अब अथवा केही उल्को जुल्को भयो त्यहाँ आउँदाखेरि यो सुड्यो भन्दाखेरि म सुड्यो भनेर तैँले त्यो घाँट उठाउँदाखेरि उनले गडुल बनाउन त्यो सर्प भयो, सर्प भयो गडुल बनाउन उहाँका हुनेले घाँट उठाएर त्यो पारागाइने मुस्टाको घाँट आने भयो। त्यो घाँट हानेर त्यहाँ आने यहाँ आउँदाखेरि आन्न त आने ठिकै छ, यहाँ जनाभित्र भनेर गाई बाहिर घाँट बसा ल्यादाखेरि त्यो अब दङ्गाजी हो भने विसु जात नभए भने पाठो काट्टा खानु। त हामी अब जाते बेला त भोगो सबै लाउन छौँ। त यहाँ निर्माउसी देवताहरू सबै निर्माउसी पाठो खाटो खाने होइन, मै पनि मासु खाँदैन हजुर, म धामी पनि मासु खाँदैन। त अब तैको लागि विसु जात नै भयो भने दालोको अब धामी दालोको हुनाले अटाल विसु जात नै भयो भने जे ठाउँ पनि आयो भने त्यहाँ पाठो काट्ने त्यो रीति छ। त त्यो मन्दिर तसै रहेको छ। यो बलुवापछि त्यो पनि बन्ने नै हो। त अब अगाडिको कहानी त्यही हो हजुर।
हजुर, अब यो मेला कहिले लाग्छ यहाँ?
यो मेला यसको पर्व 5-6 पर्व छन् हजुर। वैशाख विसु, अनन्त्य पुनी, माघको त्यो खास पर्व तनी भया।
हजुर
त हामी अषाढ पनि एक नुहागी जात अषाढ पुज्दौँ, यो मुसिर पुज्दछौँ हजुर। अब हाम्रो 5 पर्व भनौँ। भुइँचा जात पनि अब यहीँ पुज्दछौँ हामी भनौँ।
हजुर,
ठुलो भने त अब वैशाख विसु यहाँ अब मेला 9 धामी तै बिणिमी बस्ने तहरी पनि आउन छन्।
कति कति जातिका मान्छेहरू आउँछन् यहाँ?
हाम्रो यो पारागाइने रे दङ्गाजी मानु दुई गाविसको मान्छे पुरा हो त यहाँ आउने विसुको बेला।
हजुर हजुर, कति जति धामीहरू कति हुनुहुन्छ तपाईँ पुजारी?
धामी त अब 9 धामी बिणिमी बस्दा त अब धामी हुन्न केही, अब यहाँ 15-20 धामी पनि हुन्छ।